आदरणीय दर्शकवृन्द नमस्कार। अर्को नयाँ भिडियो लिएर म एनएस राठौर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा मैले लोकल कुखुरा पालन सम्बन्धी जानकारी लिएर आएको छु। यसमा दाना पानीको व्यवस्थापन कसरी गर्ने, जग्गाको छनौट र खोर निर्माण कसरी गर्ने, कुन उमेरमा कुन भ्याक्सिन दिने र कुन कुन रोगहरू लाग्ने गर्दछन् र त्यो रोगहरूको व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धी विविध जानकारी लिएर आएको छु। यदि तपाईँ पनि ब्रोइलर पालनबाट दिक्क भइसक्नु भएको छ र लोकल कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ भने कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस्तै यस्तै भिडियोको जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला र यदि यो भिडियो मन परेको खण्डमा तपाईले लाइक गरी साथीहरू माझमा सेयर गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। सबैभन्दा पहिला लोकल कुखुराको परिचय र यसका जातहरू। मासु र अन्डा दुवै प्रायोजनका लागि पालिने लोकल कुखुरा व्यवस्थित रूपमा पाल्न सके राम्रो मुनाफा लिन सकिन्छ। व्यवस्थित ढङ्गले लोकल कुखुरा पालन गरेर ग्रामीण स्तरमा राम्रो आम्दानी भइराखेको प्रशस्त उदाहरणहरू छन्। व्यवस्थित ढङ्गले लोकल कुखुरा पालिएमा एउटा लोकल कुखुराले वर्षमा 4 छिमल अन्डा दिन्छ र प्रत्येक छिमलमा 18 देखि 20 वटा अन्डा पार्छ। त्यसमध्ये 14 देखि 16 वटासम्म चल्ला कोरल्छ। कोरलेको 80% को हिसाबले 11 देखि 13 वटासम्म चल्ला जिउँदो रही बेच्न योग्य हुन्छ। यस हिसाबले एक लोकल माउ कुखुराबाट वर्षमा 44 वटासम्म कुखुरा बेच्न सकिन्छ। तर नेपालको ग्रामीण स्तरमा धेरैजसोले परम्परागत र अव्यवस्थित तरिकाले लोकल कुखुरा पालिरहेका छन्, जसले गर्दा यहाँ औल्याइए जस्तो आम्दानी भएको देखिँदैन। यसको मुख्य कारण कृषकहरूमा व्यवस्थित तरिकाले कुखुरा पाल्ने जानकारी नहुनु हो। नेपालमा पाइने लोकल कुखुराहरू साकिनी, घाँटीखुइले, दुम्से अर्थात् प्वाँख उल्टे यी जातका कुखुराहरू पाइने गर्दछन्। लोकल कुखुरा पालन गर्दा जग्गाको छनौट र खोर निर्माण। कुखुरा पालन व्यवसाय यस्तो व्यवसाय हो जसमा जग्गाको छनौट र खोर निर्माणदेखि उत्पादन बजारीकरणको चरणसम्म वैज्ञानिक नियम र सूत्रहरू अवलम्बन गर्नुपर्छ। जग्गाको छनौट व्यवसायको निम्ति सुरुको सबैभन्दा महत्त्वपूर्ण चरण हो। उपयुक्त जग्गाको छनौट गर्न सकिएन भने व्यवसाय सञ्चालनको क्रममा अनेक बाधा व्यवधान आउन सक्छन् र लगानी नउठ्दै व्यवसाय धराशायी बन्न सक्छ। निम्न गुणहरू भएको जग्गालाई कुखुराको लागि उपयुक्त मान्न सकिन्छ। क्षेत्रफल आवश्यकता। प्रति वयस्क कुखुरा बराबर खोरभित्रको क्षेत्रफल 2 वर्ग फिट उपलब्ध गराउनु पर्ने हुन्छ। ब्रुडिङ अवस्थादेखि वयस्क अवस्थासम्म क्षेत्रफललाई कसरी क्रमिक रूपमा वृद्धि गर्दै लैजाने भन्ने कुराहरू पनि अग्रिम रूपमा जानकारी लिनु आवश्यक छ। खोर बाहिर कम्तीमा 5 फिट अग्लो जालीले बाउन्ड्री गरिएको घाँस र बुट्यान लगाइएको खुल्ला जमिन पनि भएमा राम्रो हुन्छ। खुल्ला छोडेर पालिएको लोकल कुखुराको मासु बोसोरहित, कसिलो र बढी स्वादिष्ट हुन्छ। लोकल कुखुराको लागि जग्गा छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू। नम्बर 1, घना बस्ती तथा आवास क्षेत्रबाट टाढा अवस्थित हुनुपर्ने। नम्बर 2, व्यस्त सडक र बजार क्षेत्रबाट टाढा हुनुपर्ने। नम्बर 3, बाटो पुगेको ठाउँ हुनुपर्ने। नम्बर 4, बिजुली पुगेको ठाउँ हुनुपर्ने। नम्बर 5, सफा स्वच्छ पिउने पानी प्राप्त गर्न सकिने ठाउँ हुनुपर्ने। नम्बर 6, कामदारको उपलब्धता भएको ठाउँ हुनुपर्ने। नम्बर 7, जमिन सधैँ चिसो भइराख्ने हुनु हुँदैन र सूर्यको प्रकाश पर्ने खालको हुनुपर्छ। नम्बर 8, गर्मीयाममा तापक्रम अत्यधिक नहुने र सापेक्षिक आर्द्रता पनि अत्यधिक नहुने ठाउँमा रोज्न सके उत्पादनमा तुलनात्मक लाभ लिन सकिन्छ। नम्बर 9, खोर बनाउँदा पूर्व पश्चिम लम्बाइ हुने गरी बनाउन मिल्ने जग्गा हुनुपर्ने। 10, प्राविधिकको उपलब्धता भएको ठाउँ हुनुपर्ने। नम्बर 11, दाना, औषधि, भ्याक्सिन, इक्विपमेन्ट तथा उत्पादन बजारबाट फार्म र फार्मबाट बजार ओसार पोसार गर्न मिल्ने खालको हुनुपर्ने। नम्बर 12, खोर बनाउने जग्गा खाला परेको एवं पानी जम्ने किसिमको हुनु हुँदैन। केही उच्च परेको भूभाग र वरिपरि पानी नजम्ने खालको भएको राम्रो हुन्छ। र नम्बर 13, अन्य स्थापित पोल्ट्री फार्मदेखि टाढा हुनुपर्ने। खोर निर्माण। कुखुराको खोर यसरी निर्माण गर्नुपर्छ ताकि कुखुरा सुरक्षित रहोस्, नै साथसाथै अधिकतम उत्पादनको लागि उपयुक्त वातावरण पनि मिलोस्। खोरको बनौट उपयुक्त भएन भने विभिन्न स्वास्थ्यजन्य समस्या आइपर्छ र सोचे अनुरूप उत्पादन लिन सकिँदैन। कुखुराको खोर निर्माण गर्ने क्रममा निम्नलिखित कुराहरूमा ध्यान दिनुपर्छ। 1. खोरको लम्बाइ पूर्व पश्चिम र चौडाइ उत्तर दक्षिण हुने गरी निर्माण गर्नुपर्छ। लम्बाइ पूर्व पश्चिम बनाई सूर्यको ताप सिधै खोरमा पर्नबाट जोगाउन सकिन्छ, अर्थात् सूर्यको तापलाई अधिकतम रूपमा छल्न सकिन्छ। नम्बर 2, पूर्व पश्चिमको मुखमा दिवाल लगाउने र उत्तर दक्षिणको मुखमा तारजाली लगाउने। उत्तर र दक्षिण साइडको छोटो दिवाल जम्मा 1 देखि 1.5 फुट उठाई त्यसमाथि तारजाली लगाउने। नम्बर 3, पूर्व पश्चिम लम्बाइ चाहे जति लामो बनाउन सकिन्छ। जग्गाको उपलब्धता र कृषकले गर्न सक्ने लगानीको आधारमा 500 फिटसम्म लामो बनाउन सकिन्छ, तर लामो खोरमा पर्याप्त ढोका राख्न र जालीले पार्टिसन वा खण्डीकरण गर्न आवश्यक हुन्छ। नम्बर 4, ओपन हाउस प्रणालीमा उत्तर दक्षिण चौडाइ 28 देखि 30 फिटभन्दा लामो बनाउनु हुँदैन। चौडाइ 20 देखि 22 फिट मात्र राख्न सके अझै राम्रो हुन्छ। अनावश्यक धेरै चौडाइ भएको खोरमा हावाको सञ्चार राम्रोसँग हुन पाउँदैन। फलस्वरूप दुर्गन्ध हुने र स्वतः चिसो हुने समस्या रहन्छ। चिस्यानको कारणले विविध ब्याक्टेरियाजन्य सङ्क्रमणको समस्या पैदा हुन्छ। नम्बर 5, खोरको कुखुरा बस्ने सतह जमिनभन्दा केही माथि अवस्था हेरी 2-4 फिटसम्म उठेको हुनुपर्छ, ताकि वर्षाको समयमा जमेको पानी खोरभित्र छिर्न नपाओस्। दानापानीको व्यवस्थापन। दानापानीको भाँडा आवश्यकता। चेक फिडर ट्रे 75 चल्ला बराबर एउटा, सुरुको 5 दिन मात्र। चेक ड्रिङ्कर 40 चल्ला बराबर एउटा, सुरुको 25 दिन। चेक फिडर 40 चल्ला बराबर एउटा, छैटौँ दिनदेखि 25 दिनसम्म। ठुलो ड्रिङ्कर 50 कुखुरा बराबर एउटा, 25 दिनपछि। ठुलो फिडर 50 चल्ला बराबर एउटा, 25 दिनपछि।
दाना व्यवस्थापन। सुरुको 2 हप्ता B0 दाना, तेस्रो र चौथो हप्ता L1 वा B1 दाना, पाँचौँ हप्तापछि K2 नभए L2 दाना। पछिसम्म ब्रोइलरको दाना खुवाउँदा उत्पादन लागत अनावश्यक बढी हुन आउँछ। महिना दिन भएपछि दिनको समयमा खोर बाहिर जाली बाउन्ड्री गरिएको परिसरमा छोड्ने। उक्त परिसरमा घाँस र बुट्यान लगाउने, जसकारण कुखुराले छहारी पाओस्। साथै बुट्यान र घाँस भएमा किरा फट्याङ्ग्रा आकर्षित हुन्छन्, जुन लोकल कुखुराको लागि गतिलो आहाराको स्रोत बन्न सक्छन्। घाँस खुवाएर दाना लागतमा करिब 25% कटौती गर्न सकिन्छ। रातको समयमा खोरभित्र बास बसाउने। घरको भान्साबाट निस्कने तरकारी लगायत अन्य खाद्य वस्तुको रहल पहललाई लोकल कुखुराको आहाराको रूपमा प्रयोग गरी उत्पादन लागतमा व्यापक कटौती गर्न सकिन्छ। कुखुरा पालन व्यवसायमा कुल लागतको करिब 80 देखि 85% खर्च दानाको लागि हुने गर्दछ। अर्कोतर्फ कुखुराको दानामा प्रयोग हुने मुख्य कच्चा पदार्थ मानिसको पनि एक प्रमुख खाद्यान्न अनाज हो। हाम्रो जस्तो खाद्यान्न अभाव भएको मुलुकमा खाद्य अनाजको मात्रालाई कुखुराको दानामा केही मात्रामा भए पनि कम गर्न सकेमा खाद्य सङ्कट न्यून गर्न केही मद्दत मिल्न सक्छ। अर्कोतर्फ कम पुँजी हुने कृषकहरूले सानो लगानीमा कुखुरा पाल्दा व्यावसायिक दाना खरिद गरी खुवाउँदा धेरै लागत दानामा खर्च भई कम मुनाफा हुन्छ। अतः गाउँघरमा सानो लगानीमा कुखुरा पालन गर्नको लागि दानाको खर्च कम गर्न सके बढी मुनाफा लिन सकिन्छ। यस प्रयोजनको लागि कुखुराहरूलाई छाडा छाडेर वा अर्ध छाडा छाडेर आहाराको रूपमा घाँस खुवाई पालन गर्न उपयुक्त हुन्छ। कुखुरा नगुराउने जनावर भएकोले धेरै दानाको सट्टा घाँस मात्र खुवाएर पाल्न नसके तापनि कुल दैनिक आहाराको सुक्खा पदार्थको आधारमा करिब 10% भाग घाँसबाट आपूर्ति गर्न सकिन्छ। खुला वा अर्धखुल्ला छाडेर पाल्ने प्रविधिका फाइदा। मानिसको जनसङ्ख्याको वृद्धि र प्रविधिको विकाससँगै हाल व्यावसायिक कुखुरा पालन व्यवसायको प्रमुख हिस्सा सघन प्रणाली भए तापनि पुरै खुल्ला वा अर्धखुल्ला छाडेर र घाँस खान दिएर गरिने कुखुरा पालन पद्धतिका थुप्रै सबल पक्षहरू छन्। ग्रामीण भेगमा जहाँ प्रशस्त खाली जमिन उपलब्ध हुन्छ, त्यस्तो गाउँमा पुरै खुला वा अर्धखुला छाडेर र घाँसपात किरा फट्याङ्ग्रा खान दिएर कुखुरा पाल्दा दानाको लागतमा कमी गर्न सकिन्छ। अर्कोतर्फ खुला छाडेर घाँसपात खुवाएर पालिएको कुखुराको मासु र अन्डाको स्वाद सघन प्रणालीमा पालिएका कुखुराको मासु र अन्डाको तुलनामा स्वादिलो र तिखर हुन्छ भन्ने विश्वासले गर्दा यस्ता कुखुराहरू उपभोक्ताको रोजाइमा पर्दछन्। यिनीहरूलाई बजारमा उच्च मूल्यमा बेच्न सकिन्छ। त्यसैगरी साना साना विभिन्न कम्पाउन्डहरू बनाई घुम्ती प्रणाली अपनाई कुखुरा पाल्दा माटोको गुणस्तर बढ्न गई जमिनको उर्वरा शक्ति बढाउन सकिन्छ। त्यसैगरी खुल्ला छाडेर घाँसपात खुवाएर पालिएका कुखुराहरू पर्याप्त मात्रामा खेल्न र प्राकृतिक आहारा खान पाउने हुनाले तुलनात्मक रूपमा बढी स्वस्थ र सफा हुन्छन्। बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम खुमलटारले गरेको अनुसन्धानको नतिजा अनुसार यी कुखुराहरूलाई अर्धखुल्ला छाडेर यी कुखुराहरूमा कम्फ्रे घाँसलाई दानाको रूपमा खुवाउँदा निकै सकारात्मक नतिजा पाइएको छ। न्यू हेम्पसायर जातका कुखुराको आहारामा सुक्खा पदार्थको आधारमा 20% दाना कम्फ्रे घाँसले प्रतिस्थापन गर्दा अन्डा तथा मासु उत्पादन र गुणस्तरमा प्रतिकूल असर नपरेको पाइयो भने उक्त प्रविधि प्रयोग गर्दा अन्डा तथा मासु उत्पादनको कुल लागतमा 15% सम्म कम गर्न सकिने प्रारम्भिक नतिजामा पाइएको छ। भ्याक्सिन तथा अन्य रोग व्यवस्थापन। भ्याक्सिन तालिका। छैटौँ दिन रानीखेतको B1 vaccine आँखामा थोपा राख्ने। 12औँ दिन गम्बारोको IBD intermediate plus vaccine आँखामा थोपा। 18औँ दिन गम्बारोको IBD intermediate vaccine आँखामा थोपा। 25औँ दिन रानीखेतको ल्यासोटा भ्याक्सिन पिउने पानीमा वा आँखामा थोपा। 45औँ दिन फलफक्स भ्याक्सिन पखेटामा खोस्रेर। 65औँ दिन RB2 vaccine साप्राको मासुमा र प्रत्येक 45 दिनको अन्तरमा ल्यासोटा भ्याक्सिन पिउने पानीमा वा आँखामा दिँदा राम्रो हुन्छ। जुकाको औषधि तालिका। 5 हप्ता उमेर भएपछि पहिलो डोज जुकाको औषधि चलाउने, त्यसपछि खुल्ला छोड्ने कुखुरालाई प्रत्येक महिनाको अन्तरालमा खुवाइराख्ने। पूर्णतया खोरभित्र पालिएको हो भने 2 महिनाको अन्तरालमा खुवाउने। जुकाको औषधि चलाउँदा सधैँभरि एकै किसिमको औषधि मात्र नचलाएर एल्बेन्डाजोल, पिप्राजिन र लेभामिसोललाई चक्रिय प्रणालीमा चलाउनु उपयुक्त हुन्छ। चुच्चो व्यवस्थापन। चल्लाको उमेर 9 देखि 10 दिन हुँदाखेरि चुच्चो डाम्दा उपयुक्त हुन्छ। ठुलो भएपछि खोर बाहिर छोडेर पाल्ने हो भने चुच्चो नकाटे पनि हुन्छ, तर यदि बन्द खोरमै पाल्ने हो भने लेयर्स कुखुराहरूमा जस्तै ठुङ्गाठुङको समस्या देखिन सक्ने भएकाले भ्याक्सिन दिएको एक हप्तापछि करिब 50 देखि 55 दिनतिर डिबिकर मेसिनको सहायताले चुच्चो काट्दा उपयुक्त हुन्छ। अन्य जानकारीहरू। कुखुरालाई लामखुट्टे, झिँगा र भुसुनाबाट बचाउनका लागि खाली खोरमा निम, तुलसी र सुर्तीको पातको धुवाँ दिन सकिन्छ। कुखुरालाई 24 घण्टा सफा भाँडामा सफा पिउने पानीको व्यवस्था गर्नुपर्छ। रोगको रोकथामको लागि पिउने पानीमा थोरै बेसार अथवा पोटास मिलाउनु उपयुक्त हुन्छ। जाडो र वर्षाको समयमा कुखुराको खानामा लसुन र गर्मीको समयमा खानामा मसिनो गरी प्याज काटेर मिसाउँदा कुखुराको प्रतिरोध क्षमता उच्च रहन्छ। लोकल कुखुरालाई निम्न किसिमको खानाको उपलब्ध गराउन सकिन्छ। 1. शक्तिको लागि टुक्राएको मकै, चामलको कनिका, गहुँको चोकर, कोदो इत्यादि दिन सकिन्छ। त्यसै गरी 2. शारीरिक वृद्धिको लागि किरा, फट्याङ्ग्रा, लार्भा दिन सकिन्छ। त्यस्तै पाचन प्रणालीमा सुधार तथा रोगसँग लड्न सक्ने क्षमता विकासका लागि हरियो घाँसपात जस्तै बदामे घाँस, सागपात, मसिना ढुङ्गा तथा हड्डीका टुक्राहरू, शङ्खे किराका खपटाहरू दिन सकिन्छ। जुकाको औषधि खुवाएको हप्ता 10 दिनपछि मात्र कुखुराको रानीखेत र बिफरको रोग विरुद्धको खोप लगाउन उपयुक्त हुन्छ। हुन त लोकल कुखुरालाई अन्डा उत्पादन गर्ने हेतुले पनि पाल्न सकिन्छ, तर लोकल कुखुराका पोथी कमर्सियल लेयर्सका पोथी जस्ता उत्पादनशील भने हुँदैनन्। लोकल कुखुराद्वारा उत्पादित अन्डालाई कमर्सियल लेयर्सद्वारा उत्पादित अन्डाभन्दा फरक भाउमा बिक्री गर्न सकेको खण्डमा मात्र लोकल कुखुराबाट अन्डा उत्पादन गर्ने व्यवसाय नाफामूलक हुन सक्छ। लोकल कुखुराको मासुमा पाइने तिखर स्वादप्रति ठूलो आकर्षण रहेकोले मासुको लागि लोकल कुखुरालाई व्यावसायिक ढङ्गबाट पालन गरेर आय आर्जन गर्न सकिने प्रशस्त सम्भावना रहेको छ।
यस भिडियोमा यति नै जानकारी। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार, शुभ दिन।